दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमाझ उपस्थित भइसकेको छु। आज दिनभरका मुख्य समाचार तथा अति काम लाग्ने समाचार लिएर उपस्थित भइसकेको छु। त्यसैले अन्तिमसम्म यो भिडियोलाई हेर्नुहोला। हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै हाम्रो मेहनतको लागि एउटा लाइक गर्न पनि नभुल्नुहोला। तपाईहरूले यो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँ र जिल्लाको नाम लेख्न पनि नभुल्नुहोला। यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो भिडियोको लागि एउटा सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेपाली काङ्ग्रेसले नमाने पनि सरकारले नीति तथा कार्यक्रम र बजेट सांसदबाट पारित गर्ने घोषणा गरेका छन्। शुक्रबार पर्सामा आयोजित नेकपा एमाले पर्साको नवनिर्वाचित जिल्ला कमिटिका पदाधिकारी र सदस्यहरूको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले काङ्ग्रेस अब जेसुकै गरे तापनि सदन चलाउने दावी गरेका छन्। उनले समयमै सरकारको नीति तथा कार्यक्रम र बजेट सांसदबाटै पारित गरेर देखाउने समेत घोषणा गरेका छन्। सहमतिमा आएर नेपाली काङ्ग्रेस मान्छ भने मान्छ, मान्दैन भने हामीले पनि नीति तथा कार्यक्रम जसरी हुन्छ पारित गरेर बजेट सांसदमा पेश गरेर छाड्नेछौँ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। उनले नेकपा एमाले पार्टीमा अब गुटबन्दी नचल्ने पनि बताएका छन्। ओलीले भने नेकपा एमाले मिसन 2084 को सालको नारा लिएर अगाडि बढेको छ। त्यसका कारण विपक्षीसँग लड्ने बेलामा यदि पार्टीभित्र कसैले गुणबन्दी गर्यो भने सोझै कारवाही हुने समेत चेतावनी दिएका छन्। झनै आक्रामक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भनेका छन् भने काङ्ग्रेस मान्छ भने मान्छ, मान्दैन भने हामी सांसद चलाउने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका हुन्। दर्शकबिन, यसैबीच यता सहकारी ठगी प्रकरणबारे छानबिन गर्न संसदीय समिति नबनाई सुखै नभएको राजेन्द्र पाण्डेले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सांसद राजेन्द्र पाण्डेले संसदीय छानबिन समिति गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख गर्न सहमत नभए उनी संलग्न सहकारीको नाम राख्नुपर्ने बताएका छन्। शुक्रबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद पाण्डेले सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउनुको विकल्प नभएको बताएका हुन्। उनले गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख गर्न सहमत नभएमा उनी संलग्न सुप्रिम सहकारी र सूर्यदर्शन सहकारी लगायतको नाम उल्लेख गर्नुपर्ने उनले बताएका हुन्। उनले गृहमन्त्रीमा मात्रै सीमित नराखी सहकारीसँग सम्बन्धित सबै ठगी प्रकरणको छानबिन गर्नुपर्ने बताएका हुन्। उनले भने हाम्रो पार्टीले सहकारी ठगी प्रकरण र केवल गृहमन्त्रीको मात्रै कुरा भएन, सबै सहकारीसँग सम्बन्धित ठगी प्रकरणको छानबिन गर्नुपर्ने भनेका छौँ। संसदीय समिति चाहिँ नबनाई सुखै नभएको नेकपा एकीकृत समाजवादी पार्टीका नेता राजेन्द्र पाण्डेले बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली प्रचण्ड र शशाङ्कित काङ्ग्रेस बनेका छन्। विश्वासको मतमा अवरोध गर्ने योजना समेत गरेको बुझिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकारमा जारी गतिरोधको निकास खोज्न भन्दा पनि सांसद नै बन्द गर्ने पक्षमा देखिएको निष्कर्ष निकालेको छ। बिहिबार प्रतिनिधि सभामा सत्ता पक्षले निम्ताएको मुठभेड र शुक्रबारको गतिरोधले सरकार सांसद बन्द गर्ने पक्षमा देखिएको नेपाली काङ्ग्रेसले निष्कर्ष निकालेको हो। नेपाली काङ्ग्रेसले शुक्रबार बिहान संसदीय दल र दिउँसो विपक्षी दलसँग यसबारे छलफल गरेको थियो। नेपाली काङ्ग्रेसलाई विपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, जनता समाजवादी पार्टी नेपाल लगायतले सहकारी ठगीमा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठनको अडानमा साथ दिएका हुन्। शुक्रबार बिहान सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रविबीच छलफल चलेको थियो। नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठनको लागि लिएको अडानमा सत्तापक्ष तयार नभएको अवस्था रहेको छ। रासपा सहप्रवक्ता मनिष झाले नेपाली काङ्ग्रेसले दोहोरो चरित्र देखाएको समेत गम्भीर आरोप लगाएका छन्। काङ्ग्रेस जस्तो दोहोरो चरित्र देखाएका छैनौँ। उनले भने अबको निकास सत्ता पक्षले होइन काङ्ग्रेसले दिनुपर्दछ। यसबारे नेपाली काङ्ग्रेस नेताहरूलाई नै सोध्नुपर्दछ, मनिष सुमन झाले बताएका हुन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सांसदको गतिरोध अन्त्यका लागि अवस्था हेर्दा सहज नभएको भन्दै सांसद नै बन्द हुन सक्नेतर्फ सङ्केत गरेका छन्। नेपाली काङ्ग्रेसले भनेको जस्तो समिति बन्दैन, यसमा हामी प्रष्ट छौँ, बाँकी यहाँ नेपाली काङ्ग्रेसका नेताहरूको हो, उनले भनेका हुन्।
प्रधानमन्त्री प्रचण्डले आज साँझ 6 बजे छलफलका लागि बोलाए तापनि नेपाली काङ्ग्रेसका नेताहरू संसदको गतिरोध अन्त्य हुनेमा आशावादी छैनन्। आफूहरूले प्रधानमन्त्री प्रचण्ड अभिभावकीय भूमिकामा देखिएको सोच्दा पनि घटनाहरूले त्यस्तो नदेखेको काङ्ग्रेस महामन्त्री गगन थापाले बताएका हुन्। हामी सबै प्रश्न नेकपा एमालेका अध्यक्षलाई मात्र सोध्यौँ। सबै कुराबाट हामीले प्रधानमन्त्रीलाई मुक्त राख्यौँ। उहाँ मिलाउन चाहेको हामीले कथा बनायौँ, तर घटना हेर्दा त्यो देखिँदैन। हिजो हामीले सांसद रोकिदिनुहोस् भनेर प्रधानमन्त्रीलाई भनेका थियौँ। आज रोकेको सांसद हिजो राख्दा के हुन्थ्यो, उनको प्रश्न रहेको हो। थापाका अनुसार प्रधानमन्त्रीलाई शङ्काको सुविधा बढी दियो कि भन्ने काङ्ग्रेसलाई अहिले महसुस भएको बताएका छन्। हिजो यस्तो हुँदैन थियो। आज हामी बिहानदेखि छलफलमा जुट्यौँ, तर अहिले एकाएक राजनीतिक दल सम्बन्धी विधेयक फिर्ता लिने काम भएको छ। जेठ 7 मा विश्वासको मत लिने कुरा आएको छ। यो प्रधानमन्त्री तयार नभएर हुने कुरा होइन, उनले भनेका हुन्। प्रधानमन्त्री प्रचण्डले चौथो पटक विश्वासको मत लिन गरिरहेको तयारीमा सफा नियत नदेखिएको उनको बुझाइरहेको छ। पर्याप्त समय हुँदाहुँदै सोमबार नै विश्वासको मत लिन खोज्नुमा शङ्का गर्ने ठाउँ रहेको समेत उनले टिप्पणी गरेका हुन्। दर्शकबिन, यसैबीच यता गृहमन्त्री रवि लामिछानेलाई छानबिनको दायरामा ल्याउन छानबिन समिति चाहिएको हो भन्दै नेपाली काङ्ग्रेसले बताएको छ। नेपाली काङ्ग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले गृहमन्त्री रवि लामिछानेमाथि नै छानबिन हुने गरी संसदीय छानबिन समिति बनाउनु पर्ने अडान दोहोऱ्याएको बताइएको छ। शुक्रबार सांसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद महतले गृहमन्त्री रवि लामिछानेमाथि नै छानबिन गर्नका लागि संसदीय छानबिन समिति आवश्यक भएको उनले बताएका हुन्। उनले सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछाने संलग्न रहेको भन्दै उनलाई छानबिनको परिधिभित्र ल्याउनु पर्ने बताएका हुन्। उनले गृहमन्त्री रवि लामिछाने शक्तिमा भएकाले सो उपर भइरहेको छानबिनमा अनुचित प्रभाव पार्न सक्ने भन्दै सोही कारण संसदीय छानबिन समितिको माग गरेको बताएका हुन्। सत्ता र शक्तिमा हुनेहरू छानबिनमा नआउने तर सत्ता र शक्ति बाहेक बाहिर हुनेहरू छानबिनमा आउने गरी समिति बन्नु नहुने उनको भनाइरहेको छ। उनले भने संसदीय छानबिन समितिको मर्म दुरुपयोगमा संलग्न कोही पनि कुनै सत्ता शक्तिको कारणले छानबिनको परिधिभित्र मात्र नआउने र जसको सत्ता शक्ति बाहिर नै उनीहरू मात्रै छानबिनको परिधिमा आउने, त्योभन्दा भेदपूर्ण तरिकाबाट हुन भएन। उनले भने त्यसलाई समान किसिमबाट हेरिनु पर्दछ। गृहमन्त्री पनि संलग्न हुनुहुन्छ भन्ने कुरा स्पष्ट छ। त्यसो हुनाले छानबिनको दायरामा सबै आउनु पर्यो। जति पनि सहकारी पीडित छन् त्यसको पनि छानबिन गर्नुहोस्। यद्यपि राज्य सञ्चालनको कतिपय कुराहरू गरिराख्न पनि राखेको छ। अब त्यो विषय पनि संसदीय छानबिन समिति नै होस्। उनले भने रविजी शक्तिमा पनि हुनुहुन्छ, जिम्मेवारीमा पनि हुनुहुन्छ, त्यसकारण यो छानबिन प्रक्रिया अनुचित प्रभाव पार्ने सम्भावना छ। त्यो हुनाले हामीले संसदीय छानबिन समिति माग गर्यौँ। सांसद महतले गिरिबन्धु टी स्टेटको सम्पूर्ण निर्णय प्रक्रियामा सत्तारूढ दल नै संलग्न रहेको भन्दै नेपाली काङ्ग्रेसको कुनै संलग्नता नरहेको समेत जिकिर गरेका छन्। उनले सो सम्बन्धमा अदालतको निर्णय कार्यान्वयन गर्ने जिम्मेवारी सरकारको रहेको पनि बताएका हुन्। दर्शकबिन, यसैबीच यता सांसदको गतिरोध अन्त्यका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेससँगको छलफल शनिबार बिहानका लागि सारेका छन्। शुक्रबार बेलुका 6 बजेका लागि बोलाएर संसद बैठक आइतबारसम्म सारिए तापनि कार्यव्यवस्थाको कारण देखाउँदै काङ्ग्रेससँगको छलफल शनिबार बिहान 9 बजेका लागि सारिएको हो। गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने नेपाली काङ्ग्रेसको अडानका कारण बिहिबार सांसदको बैठकमा धकेला धकलको अवस्था सिर्जना भएको थियो। सहकारीका विषयमा छानबिन गर्न समिति बनाउन प्रधानमन्त्री रवि लामिछानेको दल रासपा र विपक्षी नेपाली काङ्ग्रेस तयार भए पनि रविको नाम उल्लेख गर्ने कि नगर्ने भन्ने विषयमा कुरा नमिलेको अवस्थामा बिहिबारको घटना भएको बताइएको छ। घटनापछि दलहरू थप टाढिएका छन्। शुक्रबार बिहान 11 बजेका लागि बोलाइएको सांसद बैठकका लागि सांसद भवन बनेश्वर पुगेपछि मात्रै दलहरूबीच सांसद संवाद सुरु भएको बताइएको छ। प्रधानमन्त्रीले आग्रह गरेपछि सभामुख देवराज घिमिरेले सदन आइतबारका लागि सार्न तयार भएका हुन्। काङ्ग्रेससँगको भेटमा प्रधानमन्त्री छानबिनका लागि समिति बनाउन तयार भए पनि सत्तारूढ दल पक्षको ठूलो दल नेकपा एमालेका लागि तयार नभएको बताइएको छ।
दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक हुने भएको बताइएको छ। प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक हुने भएको छ। सरकारले मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय गरेको छ। बिहिबार बसेको बैठकले मन्त्रीपरिषद सदस्यहरूको विवरण सार्वजनिक गर्ने निर्णय गरेको हो। मन्त्री भएको 60 दिनभित्र सम्पत्ति विवरण प्रधानमन्त्री कार्यालयमा बुझाउनु पर्ने कानुनी व्यवस्था रहेको छ। अहिलेको मन्त्रीपरिषदमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादव र स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री हसिना खान बाहेक सबै सदस्यहरूको सम्पत्ति विवरण प्राप्त भइसकेको प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले जानकारी दिएको छ। जनता समाजवादी पार्टीबाट यादव र खान केही दिन अघि मात्रै मन्त्री बनेका। यसैबीच सत्ता समीकरण परिवर्तन भएर बनेको सरकारमा सहभागी भएका रासपाका मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरिदिन प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा पत्र पठाएका थिए। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, श्रम मन्त्री डीपी अर्याल, शिक्षा मन्त्री सुमना श्रेष्ठ, खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले आफ्नो सम्पत्ति विवरण बुझाइसकेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 र भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 मा सार्वजनिक पद धारणा गरेको व्यक्तिले त्यसको पद धारणा गरेको मितिले 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र आफ्नो वा आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निस्सा सहितको औद्योगिक विवरण नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिएको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्ने बताइएको छ। यसैबीच प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक हुने बताइएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद झाले आग्रह गर्दै मागेको केही हो लेटर हेडमा लिखित रूपमा ल्याउनुहोस् भन्दै बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई आफ्नो माग लिखित रूपमा लिएर वार्तामा आउन आग्रह गरेका छन्। शुक्रबार सांसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद झाले संसदीय छानबिन समिति गठनको सन्दर्भमा नेपाली काङ्ग्रेसको पदाधिकारीहरू पिक्सेको धारणा आएको बताएका थिए। उनले भने नेपाली काङ्ग्रेसका नेताहरूसँग छलफलका लागि बस्दा नेतापिच्छे फरक धारणा आउने गरेको भन्दै नेताहरूको मौखिक अभिव्यक्तिलाई विश्वास गर्न गाह्रो भएको बताएका छन्। उनले रासपासँग केही माग भएमा लिखित रूपमा लेटर हेडमा लिएर आउन समेत आग्रह गरेका छन्। सांसद झाले गृहमन्त्री रवि लामिछानेको नाम मुछिएको 3वटा सहकारीको मात्रै छानबिन नगरी सरकारले सङ्कटग्रस्त भनेर घोषणा गरेको 16वटा सहकारीको छानबिन गर्ने गरी सहमति बनाउनु पर्ने बताएका छन्। उनले भने 5वटा गेटबाट 5जना फरक पदाधिकारी छिर्नुहुन्छ। 5वटा फरक धारणा लिएर हामी कहाँ प्रस्तुत हुन्छ? हामीले 28 देखि 2वटा कुरा दोहोऱ्याएका छौँ कि हामीलाई बोल्न दिनुहोस्। हामीलाई जहाँ अभियोग लगाउनु भयो, जहाँ सांसदीय प्रणालीमा रेकर्डमा बस्यो ती तथ्याङ्कहरू, त्यो तथ्याङ्क अभियोग अपशब्दहरू हामी त्यहाँ स्पष्टीकरण दिन चाहन्छौँ, किनभने हाम्रो जवाब पनि रेकर्डमा जाओस् भन्ने चाहन्छौँ, उनले बताएका थिए। दोस्रो कुरा समस्या त्यो 3वटा सहकारी मात्र किन हेर्नुहुन्छ तपाईँहरू, उनले प्रश्न गर्दै भने सबैमा समस्या छ, सबै 31,000लाई समेट्ने नसकिएला, तर सरकारले नै भनेको सङ्कटग्रस्त 16वटालाई समात्ने तथा हिम्मत राख्नुहोस्, त्यही 3वटाको मात्र पछाडि किन जानुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले बताएका थिए। यसैबीच 3वटा सहकारीमा मात्रै छानबिन गऱ्यौँ भन्दाखेरि प्रत्यक्ष रूपमा त्यो 3वटामा मात्रै समस्या छ भनेर अरू जनता सबै जहाँसुकै जाओस् जेसुकै होस् हामी राजनीतिक कुण्ठा बोकेका छौँ, त्यो 3वटामा नाम देखिएको छ, त्यहाँको मात्रै समस्या देखिएको छ, अरू केही समस्या छैन भन्न खोज्नु भएको छ। तर नेपाली काङ्ग्रेसले यस्तो अत्याचार गर्नु भएन, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीमा निकै ठुलो झड्का लागेको छ। नेकपा यसमा झलनाथ खनाल हाबी हुँदा माधव कुमार नेपाल निकै आक्रोशित बनेका छन्। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपाल विभाजित भएसँगै त्यसको सबैभन्दा ठुलो प्रभाव नेकपा एकीकृत समाजवादी पार्टीमा परेको छ। राजनीतिक विरोधमा पनि एकीकृत समाजवादी पार्टी फुट्दै गरेको चर्चा चलिरहेको छ। हुन पनि सत्ता समीकरणलाई लिएर एकीकृत समाजवादी पार्टीभित्र प्रष्ट रूपमा दुई धार देखिएको थियो। पार्टी अध्यक्ष माधव कुमार नेपाल वर्तमान सत्ता समीकरणको विपक्षमा थिए भने सम्मानित नेता झलनाथ खनाल पक्षमा भएका थिए। सार्वजनिक रूपमा दुई नेताका अभिव्यक्ति पनि विभिन्न शैलीमा बाहिर आएका थिए।
विभाजनको चर्चाले तरङ्गित बनेको एकीकृत समाजवादी पार्टी लगत्तै केन्द्रीय समिति बैठक डाकेर छलफलमा जुटेको हुन्, जहाँ सत्ता समीकरणदेखि विविध विषयमा छलफल भएका छन्। जेठ 1, 2 र 2 गते बसेको केन्द्रीय समिति बैठकले देखाउँदा 18 बुँदे प्रस्ताव पारित गरेको छ, तर मूलत विभाजनको डिलमा पुगेको पार्टीलाई जोगाइएको समेत बताइएको छ। बैठकको निर्णय सुनाउँदा नै अध्यक्ष माधव कुमार नेपालले पार्टी एकताबद्ध भएको बताएका थिए। बिहिबार धेरै चर्चा आएपछि हामी पनि अतालिएका छौँ, आत्तिएर बैठक बस्यौँ, माधव कुमार नेपालले भनेका थिए। यसैबीचमा छलफल भयो, एकबद्ध भएर अगाडि जाने निर्णय पनि गरेका छौँ। बैठकका निर्णय सुनाउने क्रममा अध्यक्ष माधव कुमार नेपालले भनेका थिए। यता माधव कुमार नेपाल भने बैठक तथा पार्टीलाई रक्षात्मक रूपमा रक्षा गर्ने पूर्ण रूपमा अगाडि बढेका छन् भने एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनाल भने पार्टी विभाजनको पक्षमा हुन् कि भनेर कतिपयले आरोप समेत लगाउने गरेका छन्। दर्शकबिन, यसैबीच यता संसद भवन अगाडि नेवी सङ्घले भीषण प्रदर्शन गरेको छ। नेपाली काङ्ग्रेसको विद्यार्थी सङ्गठन नेवी सङ्घले सहकारीको बचत अपचलनबारे छानबिन समिति गठनको माग गर्दै सांसद भवन अगाडि तथा नयाँ बानेश्वरमा प्रदर्शन गरेको छ। प्रदर्शनमा उत्रिएका केहीलाई प्रहरीले पक्राउ गरेको बताइएको छ। गृहमन्त्री रवि लामिछानेले बचत तथा अपचलन गरेको भन्दै नेपाली काङ्ग्रेसले उनी समेतलाई समेट्ने गरी छानबिन समिति बनाउनु पर्ने माग गरिरहेको छ। नेपाली काङ्ग्रेसले उक्त मागसँगै आफ्ना भातृ सङ्गठनलाई समेत सडकमा उतारेको छ र विभिन्न खाले निकै भीषण आन्दोलन समेत गरेपछि नेपाली काङ्ग्रेस आक्रोशित रूपमा प्रस्तुत भएको छ। दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभाको बैठक जेठ 6 गतेसम्मका लागि स्थगित भएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठक सूचना टाँच गरेर स्थगित भएको हो। संसदीय सङ्घीय सदनका महासचिव पद्मप्रसाद पाण्डेले सूचना जारी गर्दै प्रतिनिधि सभाको अर्को बैठक जेठ 6 गते बिहान 11 बजेका लागि बोलाएको जानकारी दिएका छन्। सूचनामा भनिएको छ, प्रतिनिधि सभाको बैठक विशेष कारणले निर्धारित समयमा बस्न नसक्ने भएकाले प्रतिनिधि सभा नियमावली 2069 को नियम 6 को उपनियम 3 बमोजिम सम्माननीय सभामुखले सभाको अर्को बैठक मिति 2081 जेठ 6 गते आइतबार बिहान 11 बजे बस्ने गरी निर्धारित गर्ने भएको बेहोरा माननीय सांसदहरूको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका सांसदबीच धकेला धकेल भएको थियो। संसदीय समिति गठनको विषयमा सहमति नजुटेपछि भने शुक्रबारको बैठक स्थगन गरिएको हो। सहकारी ठगी प्रकरणलाई लिएर नेपाली काङ्ग्रेस लगायत विपक्षी दलले विरोध गर्दै आएका छन्। उनीहरूले सहकारी ठगीको आरोप लागेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि छानबिन तथा संसदीय समिति गठन गर्न माग गर्दै आएका हुन्। यसमा सहमति जुट्न नसक्दा सङ्घीय संसदका दुवै सदनको बैठक अवरुद्ध हुँदै आएको छ। यसअघि शुक्रबारको राष्ट्रिय सभाको बैठक पनि स्थगित भएको थियो। प्रतिनिधि सभाको बैठक जेठ 6 गतेसम्मका लागि स्थगित भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता आर्जुको फाइल खोल्छु भनेर बार्गेन नगरौँ, ड्याम ड्याम खोलौँ भन्दै ज्ञानेन्द्र शाहीले गृहमन्त्रीलाई सुझाव दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका सचेतक समेत रहेका ज्ञानेन्द्र शाहीले भ्रष्टाचारका फाइल खोल्ने कुरालाई बार्गेनिङ नगर्न गृहमन्त्री रवि लामिछानेलाई सुझाव दिएका छन्। गृहमन्त्रीलाई सांसदमा बोल्न दिनुपर्ने ज्ञानेन्द्र शाहीको भनाइरहेको छ। सांसद भवन परिसरमा नयाँ बानेश्वरमा शुक्रबार दिउँसो पत्रकारहरूसँग कुराकानी गर्दै राप्रपा सांसद शाहीले मिडियामा हल्ला नगरी भ्रष्टाचारका फाइल खोल्न आग्रह समेत उनले गरेका छन्। फाइल खोल्ने कुरा मिडियामा नबोलौँ, सहकारीको काण्ड लुकाइएमा आर्जु देउवा र छोराको फाइल खोल्न भन्ने खालको बार्गेनिङ नगरौँ, ज्ञानेन्द्र शाहीले सुझाव दिँदै रवि लामिछानेले भनेका छन्। यसैबीच बिहिबार राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले सहकारी अपचलनको संसदीय छानबिन गर्नु अघि आर्जु देउवा राणाको फाइल खोल्नुपर्ने शर्त अगाडि सारेका थिए। सांसद शाहीले गिरिबन्धु टी स्टेट लडाकु शिविर गोठला काण्डको पनि छानबिनको माग गरेका छन्। अन्तत आर्जुको फाइल खोल्छु भनेर बार्गेनिङ नगरौँ, ड्याम ड्याम फाइल खोलौँ भनेर राप्रपाका नेता ज्ञानेन्द्र शाहीले गृहमन्त्री रवि लामिछानेलाई आग्रह गरेका बताइएको छ।
दर्शकबिन, यसैबीच प्रधानमन्त्री प्रचण्ड र केपी शर्मा ओलीले षड्यन्त्र गरे रासपा शिकार बन्न सक्ने गगन कुमार थापाले बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको षड्यन्त्रमा सामेल भएको आरोप लगाउँदै त्यसको मारमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा बन्ने उनले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले षड्यन्त्रमा तथा साथ दिएको भन्दै जानेर नजानेर रासपा त्यसको शिकार बन्ने बताएका छन्। सांसदको गतिरोध अन्त्यका लागि आफू तयार भएको रहेको बताएका प्रधानमन्त्री प्रचण्डको भूमिकाले नियतमा प्रश्न उठाएको महामन्त्री गगन कुमार थापाको भनाइरहेको छ। सांसदको गतिरोध जुन अवस्थामा छ अवस्था रहिरहेको बेलामा विश्वासको मत लिन 7 गतेको मिति तोकियो। यसले प्रधानमन्त्रीको पनि सफा नियत देखिएन गगन थापाले भनेका हुन्। प्रधानमन्त्री इम्प्रेसन देखिनु भएको छ, म मिलाउन खोजिरहेको छु, तर अहिले अरूले मानिसहरूका मानिरहेका छैनन् भनेर त्यसलाई हामीले पत्ताइरहेका छौँ, तपाईँहरूले पनि पत्ताइरहनु भएको छ, त्यसमा पनि शङ्का गर्ने ठाउँ रहेको गगन कुमार थापाले बताएका छन्। गगन थापाले प्रधानमन्त्री प्रचण्ड र ओलीले षड्यन्त्र गरे रासपा पनि शिकार बन्न सक्ने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता कोशीमा मन्त्रीमण्डल विस्तार भएको हो। 5 मन्त्री र 2 राज्य मन्त्री भएका छन्। मधेसमा मेरै नेतृत्वको सरकार रहन्छ भन्दै मुख्यमन्त्री यादवले टिप्पणी गरेका छन् भने काङ्ग्रेस उत्ताउलो बनेर अपशब्द बोल्दै म बसेका ठाउँमा आइपुगेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन, प्रतिनिधि सभाको हिजोको बैठकमा नेपाली काङ्ग्रेस र नेकपा एमाले सांसदहरूबीच धकेला धकेल र हात हालाहाल भएको छ। झन्डै 2 घण्टा ढिलो गरी सुरु भएको बैठकको प्रारम्भमै नेपाली काङ्ग्रेसका सांसदहरूले अवरोध गरेका थिए। अवरोधकै बीच सभामुख देवराज घिमिरेले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिएपछि नेपाली काङ्ग्रेस नेकपा एमाले सांसदहरूबीच धकेला धकेल भएको हो। सांसदहरूबीच धकेला धकेलको अवस्था भएपछि सभामुख देवराज घिमिरेले आज बिहान 11 बजे बस्ने गरी बैठक स्थगित गरेका छन्। यसअघि जब बिहान 11 बजेका लागि निर्धारित प्रतिनिधि सभाको बैठक सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दलहरूबीच सहमतिको प्रयास जुटाउनका लागि दिउँसो 4 बजेका लागि सारिएको थियो। नेपाली काङ्ग्रेसले सहकारीको रकम अपचलनमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको संलग्नता देखिएको भन्दै निष्पक्ष छानबिनका लागि सांसदीय समिति गठनको माग गरेर सांसदको दुवै सदनको बैठक अवरुद्ध गर्दै आएको छ। यसैबीच राजनीतिक गोलचक्करले सांसद बन्धक बनेको छ भने मुठभेडतर्फ सत्तापक्ष र विपक्षी गएका छन्। दर्शक महानुभावहरू, यति बेला नेपालका नेताहरूले निकै लाजमर्दो प्रदर्शन गरेको भनेर यति बेला सामाजिक सञ्जालमा समेत टिक्का टिप्पणी भइरहेका छन्। सांसदमा जारी गतिरोध अन्त्य गर्न प्रमुख राजनीतिक दलहरू असफल हुँदा प्रतिनिधि सभाको बैठकमा सत्तापक्ष र प्रतिपक्ष मुठभेडतर्फ अग्रसर भएका हुन्। सहकारी प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न सांसदीय समिति गठन गर्नुपर्ने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको माग छ। तर आफूमाथि लागेको आरोपबारे सांसदमा गृहमन्त्री रवि लामिछानेले पहिला बोल्न पाउनुपर्ने सत्तापक्षको अडान रहेको छ। सत्तापक्ष र विपक्षी दल आआफ्ना अडानमा यसरी टसमस देखिँदा सांसद बैठक मुठभेडतर्फ बढ्न लागेको साङ्केतिक बिहिबारको बैठकले देखाएको छ। सभामुख देवराज घिमिरेले बिहान 11 बजे बोलाएको प्रतिनिधि सभाको बैठक 4 घण्टा ढिला गरी अपराह्न 4 बजे सांसद भवन नयाँ बानेश्वरमा बसेको थियो। बैठकको सुरुमै नेपाली काङ्ग्रेसका सांसदहरूले बेल घेरेर नाराबाजी गरेका थिए। विपक्षी दलहरूको अवरोधका बीच सभामुख देवराज घिमिरेले पेलेर अगाडि बढ्न खोज्दा सत्तापक्ष र प्रतिपक्षी सांसद बीच एकछिन धकेला धकेल भएको थियो। असहज परिस्थिति देखिएपछि सभामुख देवराज घिमिरेले शुक्रबार बिहान 11 बजे सम्मका लागि बैठक स्थगित गरेका छन्। दर्शकबिन, यता सांसदको तनावले झन सत्तापक्ष र प्रतिपक्ष बीच दूरी बढेको छ। सहकारी ठगी प्रकरणमा संलग्न रहेको आरोप लागेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न सांसदीय समिति गठनको माग गर्दै सांसदमा आन्दोलनरत प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस र सत्तापक्ष बीच दूरी बढ्दै गएको हो। सत्तापक्षसँग प्रतिनिधि सभा बैठकमा बिहिबार मुठभेडको अवस्था सिर्जना भएपछि गत चैत 6 गतेदेखि गृहमन्त्री रवि लामिछानेको सहकारी ठगी प्रकरणमा रहेको संलग्नता छानबिनका लागि सांसदीय छानबिन समितिको माग गर्दै आइरहेको नेपाली काङ्ग्रेसको दूरी झन बढेको हो। प्रतिपक्षी नेपाली काङ्ग्रेस समिति गठनको माग अगाडि सार्दै बेल घेराउ गरेर नाराबाजी गरिरहँदा सभामुख देवराज घिमिरेले आरोपी गृहमन्त्री रवि लामिछानेलाई बोल्न समय दिएपछि प्रतिनिधि सभा बैठकमा मुठभेडको अवस्था आएपछि दर्शकबिन अन्तत सांसदको तनावले झन सत्तापक्ष र प्रतिपक्ष बीच दूरी बढेको छ।
दर्शकबिन, यसैबीच यता सांसदभित्रको अप्रिय स्थितिको प्रमुख जिम्मेवारी सभामुखले लिनुपर्ने महामन्त्री गगन थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका नेता गगन कुमार थापाले सांसदभित्र अप्रिय स्थितिको सिर्जना भएको भन्दै त्यसको जिम्मेवारी सभामुखले लिनुपर्ने बताएका हुन्। प्रतिनिधि सभाको बैठक बिहिबार पत्रकार सम्मेलन गर्दै महामन्त्री गगन थापाले सांसदभित्र अप्रिय स्थितिको सिर्जना भएको भन्दै सभामुखको कारण त्यस्तो स्थिति आएको बताएका हुन्। उनले सभामुखले सत्तारूढ दलका तीन पार्टीका अध्यक्षहरूसँग परामर्श गरेर उनीहरूको निर्देशन अनुरूप बैठकमा काङ्ग्रेसलाई पेलेर अगाडि बढेको समेत दावी गरेका छन्। उनले संसदमा जबरजस्ती कार्यसूची प्रवेश गराएर सभामुखले अप्रिय र अनपेक्षित स्थिति सिर्जना गरेको बताएका हुन्। प्रमुख प्रतिपक्षी दल बेल घेराउमा पुगेको र सांसदभित्रका अन्य सम्पूर्ण प्रतिपक्षी दलहरू उभिरहेको अवस्थामा सभामुखले योभन्दा अगाडि सत्तापक्षको तीनवटा पार्टीका अध्यक्षहरूसँग परामर्श गरेर आएर जे जति कुराहरू सदनभित्र गराउनका निमित्त निर्देशन दियो हुबहु त्यसको पालना गरेको देखियो उनले आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसको अवरोधको बावजुद पनि सदन अब अगाडि बढ्छ भन्ने हिजो नेकपा एमालेको अध्यक्षले त्यसका बारेमा हुङ्कार गर्नुभएको र त्यसलाई पूरा गर्नका निमित्त सभामुखको पदको जिम्मेवारी पूरा भएको दृश्य आज हामीले सदनमा देख्यौँ, महामन्त्री गगन थापाले बताएका छन्। आज सदनभित्र जे अप्रिय स्थितिको सिर्जना भयो यसको मूल जिम्मेवारी सभामुख देवराज घिमिरेले लिनुपर्ने उनले बताएका छन्। किनकि सदनमा जबरजस्ती विषय कार्यसूचीमा प्रवेश गराएर एक प्रकारको अप्रिय अनपेक्षित स्थितिको सिर्जना गर्ने कामको मूल जिम्मेवारी सभामुखले लिनुपर्ने उनले बताएका छन्। उनले सभामुखले आफ्नो निष्पक्ष भूमिका निर्वाह गर्नु चुकेको पनि बताएका छन्। उनले भने आज सदनमा जे दृश्य देखियो यो सन्दर्भमा सभामुखले सदनको सभामुखको जिम्मेवारीबाट जुन भूमिका निर्वाह गर्नुपर्ने हो त्यो निर्वाह गर्न स्वार्थमा चुक्नु भएको भन्ने हाम्रो ठहर भएको नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले बताएका छन्। महामन्त्री गगन थापाले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसका सांसदहरूलाई आफ्नो कार्यकर्ता ठानेको भन्दै काङ्ग्रेसका सांसदहरूलाई त्यस्तो नगर्न पनि चेतावनी दिएका छन्। उनले सभामुखले जबरजस्ती बैठक अगाडि बढाएपछि काङ्ग्रेसका सांसदहरूले विरोध गरेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसका सांसदहरूलाई निर्देशन दिन खोजेको पनि बताएका थिए। महामन्त्री गगन थापाले सांसदीय छानबिन समिति अनिवार्य शर्त भएको भन्दै समिति नबनेसम्म सांसदमा सरकारी काम कारबाही अगाडि बढ्न नदिने पनि चेतावनी दिएका छन्। दर्शकबिन, यता भने अब सांसदीय समिति नबन्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले घोषणा गरेका छन्। शेरबहादुर देउवा, आर्जु राणा र जयवीरको फाइल खोल्न काङ्ग्रेसलाई चुनौती समेत दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद मनिष झाले सहकारी प्रकरणमा अब सांसदीय छानबिन समिति बनाउन नसकिने बताएका हुन्। बिहिबारको सांसदको बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै उनले अब कुनै हालतमा सांसदीय छानबिन समिति नबन्ने बताएका हुन्। उनले भने अब छानबिन समिति बन्दैन, कुनै पनि हालतमा बन्दैन। उनले नेपाली काङ्ग्रेसले आफ्ना सभापति शेरबहादुर देउवा सहित उनकै पत्नी आर्जु राणा देउवा र छोरा जयवीर देउवाको फाइल खोल्न तयार भएमा मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी आफ्ना सभापति रवि लामिछाने विरुद्ध संसदीय छानबिन गर्न तयार हुने बताएका छन्। उनले भने कि काङ्ग्रेस तयार छ देउवा, आर्जु र जयवीरको फाइल खोल्न। अब काङ्ग्रेस आफ्ना सबै पदाधिकारीहरूको फाइल खोल्न तयार भएमा मात्रै हामी पनि आफ्ना सभापति विरुद्ध संसदीय समिति बनाउन तयार हुनेछौँ, मनिष झाले बताएका छन्। दर्शकबिन, यता भने धनराज गुरुङले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि झन्डै हात हालेको भनेर टीका टिप्पणी भएको छ। तर उनले धनराज गुरुङले स्पष्टीकरण दिँदै ओलीले यहाँबाट हट्नुहोस् भन्नुभयो, मैले नारा लगाइरहेँ उनले भनेका छन्। दर्शकबिन, हिजो प्रतिनिधि सभाको बैठकमा बिहिबारको बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र सत्तारूढ दल नेकपा एमालेका सांसदहरूबीच मुठभेडको अवस्था सिर्जना भएको थियो। एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस उपसभापति धनराज गुरुङ आम्ने सामने भएका देखिएको थिए। चोर औँला ठडी गराएर गुरुङले नारा लगाएका थिए भने ओलीले सो ठाउँमा गएर केही भनिरहेको देखिएको थियो। त्यसपछि सदनमा मुठभेड चर्किएको थियो। त्यति बेला भएको के हो भनेर नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई सोधेका थिए। उनको भनाइ जस्ताको तस्तै रहेको छ, आम्ने सामने मात्र भएको हो, खास त्यस्तो भएको केही होइन। ओलीजी बस्ने ठाउँ र उपसभामुख बस्ने ठाउँको बीचमा म उभिएको थिएँ। नारा लगाउँदा ओलीजीले आफै उभिएर तपाईँ यहाँबाट हट्नुहोस्, यहाँ उभिन पाउनुहुन्न भन्नुभयो। मैले उहाँको कुरामा प्रतिवाद गर्न आवश्यक नठानेर नारा नै लगाइरहेँ, पहिला पनि नारा नै लगाइरहेको थिएँ उनले भने। प्रतिपक्षले घेराउको अवस्था थियो। सभामुखले बैठक चलाइरहनु भएको थियो। मैले जबरजस्ती गर्न पाइँदैन भन्ने नारा लगाइरहेको थिएँ। धनराज गुरुङले भने त्यही नारा लगातार लागिरहेको थियो। यसैबीच उहाँले एकहोरो तपाईँ हट्नुहोस् भनिरहनुभयो। त्यसपछि उहाँहरूका माननीय सदस्यहरू पनि आउनुभयो। अध्यक्ष नै उठेपछि अरू पनि आउने नै भए नि। उनले भने मैले लगाएको नारा ओली विरुद्ध लगाएको होइन नि, उहाँ नजिक आउनु भएपछि उहाँलाई सुनाउनै पर्यो यतिको उनले बताएका थिए। धनराज गुरुङले मैले केपी शर्मा ओलीले यहाँबाट हट्नुहोस्, मैले नारा लगाइरहेँ भनेर उनले बताएका छन्। दर्शकबिन यसैबीच यता केपी शर्मा ओलीमाथि दुर्व्यवहार भएको भन्दै नेकपा एमाले काङ्ग्रेसले अधिनायकवादी चरित्र देखाएको बताएको छ। सत्तारूढ दल नेकपा एमाले आफ्ना संसदीय दलका नेता केपी शर्मा ओलीमाथि भएको दुर्व्यवहारप्रति भर्त्सना गरेको छ। प्रमुख प्रतिपक्षी दलले ओलीमाथि अपमानजनक व्यवहार देखाएको भन्दै नेकपा एमाले आपत्ति जनाउँदै भर्त्सना गरेको छ। प्रमुख प्रतिपक्षी दलका सांसदले सरकारको रोमा आएर अवरोध गर्न उपसभामुखको कुर्सीमा बस्ने जस्ता असंसदीय गैर राजनीतिक व्यवहार गर्नुभयो। संसदीय दलका नेतामाथि अपमानजनक व्यवहार गर्नुभयो, अभिव्यक्ति प्रश्न गर्नुभयो। उनले भने घोर अलोकतान्त्रिक व्यवहार गर्नुभयो। यसैबीच अधिनायकवादी चरित्र देखाउनुभयो। एमाले यसको घोर भर्सना गर्दछ। एमालेका प्रमुख सचेतक महेश बर्तौलाले यस्तो टिप्पणी गरेका हुन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसबाट सभामुख, प्रधानमन्त्री र एमाले अध्यक्षमाथि दुर्व्यवहार भएको र माफी माग्नु पर्दछ भन्दै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले बताएका छन्। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले बिहिबारको प्रतिनिधि सभा बैठकमा प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसका सिनियर नेताहरूबाटै असंसदीय व्यवहार भएको भन्दै माफी माग्नुपर्ने बताएका छन्। सांसद भवन बाहिर पत्रकारहरूसँग कुराकानी गर्दै सांसद सापकोटाले काङ्ग्रेसका उपसभापति धनराज गुरुङ लगायत सिनियर नेताहरूबाटै अध्यक्ष केपी शर्मा ओलीमाथि दुर्व्यवहार भएको बताएका हुन्। बैठक स्थगनपछि सभामुखको बाटो छेकेर दुर्व्यवहार गरिएको भन्दै उनले प्रधानमन्त्री प्रचण्डले तपाईहरू सभ्य हुनुहोस् भन्दा प्रधानमन्त्रीमाथि पनि दुर्व्यवहार भएको सापकोटाले बताएका छन्। गृहमन्त्री रवि लामिछानेमाथि आरोप लागेपछि बोल्न पाउनुपर्ने कुरा आफूहरूले गरेको पनि उनले बताएका थिए। दर्शकबिन यसैबीच यता स्वास्थ्य अवस्था बिग्रिएपछि डाक्टर गोविन्द केसीले अनसन तोडेका छन्। शासकहरू अनैतिक भएको आरोप लगाएका छन्। स्वास्थ्य क्षेत्र सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले अनसन तोडेका हुन्। स्वास्थ्य अवस्था बिग्रिएपछि निकटहरूको आग्रहमा उनले अनसन तोडेका हुन्। अनसन तोडे तापनि आन्दोलन जारी रहेको उनले बताएका छन्। उनी 29 वैशाखदेखि पशुपतिको मृगस्थलीमा अनसनरत थिए। स्वास्थ्य बिग्रिएपछि बुधबार उनलाई शिक्षण अस्पताल महाराजगञ्ज ल्याइएको थियो। हिजो अनसनको छैटौँ दिन मेरो स्वास्थ्य अवस्था क्रिटिकल हुँदै गएको डाक्टर गोविन्द केसीले औँलाएका थिए। साथै वर्तमान शासकहरूको नियतलाई दृष्टिगत गर्दै अनसन तोड्नु पर्ने हुन्छ। उनले भने हत्या हिंसाको माध्यमबाट सत्तामा आएका दल र त्यसको पृष्ठभूमिमा रमाएकाहरूले शान्तिपूर्ण अहिंसात्मक सत्याग्रहको माग सुनवाई गर्छन् र शासकहरू संवेदनशील बन्छन् भन्ने कुरा सोच्नु मूर्खता भएको डाक्टर गोविन्द केसीले बताएका छन्। सामान्य शासकीय शिष्टाचार समेत नभएका शासकहरू भएको देशमा जनताको समस्याप्रति गम्भीरता नदेखिनु सामान्य कुरा रहेको उनको बुझाइरहेको छ। अनैतिक शासकहरूको अगाडि नागरिकको नैतिक यातना फगत याचनाको रूपमा रहेको देखिएको छ। उनले भने तसर्थ हाम्रो आन्दोलन जारी रहने प्रतिबद्धता गर्दै हाललाई सत्याग्रह स्थगन गरेको जानकारी गराउँछु, उनले भने विज्ञप्ति मार्फत बताएका छन्। दर्शकबिन यसैबीच यता रवि लामिछानेले एकपटक बोल्न पाउनु पर्यो त्यति हो मागेको भनेर गुनासो पोखेका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्रतिनिधि सभाको बैठकमा एकपटक बोल्नु पाउने पर्ने माग राख्दै गुनासो पोखेका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउनु पर्ने अडान राखेर सदन अवरोध गर्दै आएको छ। नेपाली काङ्ग्रेसको अडानसँगै रवि लामिछानेले पनि सांसदमा बोल्न पाउनुपर्ने आफ्नो अडान राख्दै आएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सभापति समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी समेत रहेका गृहमन्त्री रवि लामिछानेले उनले आफ्नो सामाजिक सञ्जालमा भनेका छन्, एकपटक बोल्न पाउनु पर्यो त्यति हो माग गरेको, यति घिनलाग्दो मिडिया ट्रायल भनेर उनले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि सभामुख देवराज घिमिरेले सदनको गतिरोध हटाउन पटक पटक प्रयास गरेका छन्, तर सहमति बन्न नसकेको अवस्थामा उनले यस्तो बताएका छन्। हिजो त सांसदमा मुठभेडको अवस्था रहेको थियो। दर्शकबिन यसैबीच यता नेकपा एमालेको भातृ संगठन अनेरासी व्यूहका अध्यक्ष सम्यक बडालले नेपाली कांग्रेस उपसभापति समेत रहेका सांसद धनराज गुरुङलाई सांसदको मर्यादामा रहन चेतावनी दिएका छन्। धनराज गुरुङलाई अखिल अध्यक्षले चेतावनी दिँदै चौबाटोमा लगेर ठेगान लगाउन नपरोस् भन्दै चेतावनी दिएका छन्। बिहिबार सामाजिक सञ्जाल मार्फत बडालले अन्यथा चौबाटोमा लगेर ठेगाना लगाउने चेतावनी दिएका छन्। बिहिबार सांसदमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग गुरुङको चर्काचर्की परेको थियो। सोही विषयतर्फ इङ्गित गर्दै बडालले यस्तो चेतावनी दिएका हुन्। सामाजिक सञ्जालमा बडालले लेखेका छन्, माननीय धनराज गुरुङजी चापाकोटको मरेका भूत सम्झेको होला अनि राशि भ्यूले चौबाटोमा लगेर ठेगाना लगाउन नपरोस्, माननीयको मर्यादा ख्याल राख्नुहोस् भन्दै उनले कडा टिप्पणी गरेका छन्। दर्शकबिन यता भने जनकपुरमा युवा सङ्घले कांग्रेस सभापति शेरबहादुर देउवा र उपसभापति धनराज गुरुङको पुतला जलाएको छ। राष्ट्रिय युवा सङ्घ नेपाल धनुषाले जनकपुर धाममा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र उपसभापति धनराज गुरुङको पुतला जलाएको छ। यसैबीच सांसदमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि कांग्रेस उपसभापति धनराज गुरुङले औँडा ठडाएर दुर्व्यवहार गरेका थिए। सो घटनाको विरोधमा युवा सङ्घका कार्यकर्ताहरूले जनकपुरमा प्रदर्शन गरेका हुन्। सङ्घका केन्द्रीय नेता सञ्जीव झा सुरजको नेतृत्वमा प्रदर्शन गरिएको छ। प्रदर्शनका क्रममा सङ्घका कार्यकर्ताहरूले कांग्रेस सभापति शेरबहादुर देउवा र उपसभापति धनराज गुरुङको पुतला जलाएका थिए। एमालेका केन्द्रीय सदस्य समेत रहेका झाले कांग्रेस सांसदमा गुरुङले उदण्डता मचाएको बताएका हुन्। उनले सामाजिक सञ्जालमा चेतावनी दिएका छन्, प्रेत आत्माको भोटबाट जितेको धनराज गुरुङ आफ्नो हैसियतमा बसे हुन्छ, सदन होइन सडकमै हिसाब किताब हुने उनले चेतावनी समेत दिएका छन्। दर्शकबिन यसैबीच यता विश्वकप खेल्ने नेपाली टोली परिवर्तन गर्न आइसिसी सकारात्मक बनेको छ। सन्दीप लामिछानेलाई टोलीमा समेटिने भएको छ। नेपाली क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेलाई अर्को महिना अमेरिका र वेस्ट इन्डिजमा हुने विश्वकप टोलीमा राख्न आइसिसी सकारात्मक देखिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले टोलीमा परिवर्तन गर्न गरेको प्रस्तावमा आइसिसीले सकारात्मक जवाब दिएको क्यानका अध्यक्ष चतुरबहादुर चन्दले बताएका छन्। आइसिसीले ग्रीन सिग्नल दिइसकेको छ। मैले विश्वकपका लागि खेलाडी छनौट समितिलाई सूची परिमार्जन गर्न भनिसकेको छु। समितिले सन्दीपलाई 15 जनाको सूचीमा राख्ने गरी सिफारिस गर्दछ। अध्यक्ष चन्दले भने टी20 विश्वकप क्रिकेट अमेरिका र वेस्ट इन्डिजमा आगामी जुन 1 तारिकदेखि सुरु हुनेछ। त्यसका लागि नेपालले रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय टोली त्यहाँ पठाइसकेको छ। तर यही बीच सन्दीप विरुद्धको बलात्कार मुद्दामा फैसला भएपछि र उनको सफाई पाएपछि उनी विश्वकप खेल्ने भएका हुन्। त्यसका लागि उनलाई मुख्य सूचीमै समावेश गर्न लागि हो। विश्वकपमा नेपाल समूह डीमा परेको छ। यो समूहमा दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्ड छन्। नेपालले जुन 4 तारिकमा नेदरल्यान्डसँग खेल्दैछ विश्वकपको सुरुवात गर्नेछ। यसैबीच जुन 11मा श्रीलङ्का, जुन 14मा दक्षिण अफ्रिका र जुन 16 तारिक बङ्गलादेशसँग खेल्ने तालिका रहेको छ। यसअघि टोलीमा कप्तान रोहित कुमार पौडेलसँगै आरिफ शेख, कुशल भुर्तेल, अनिल कुमार शाह, कुशल मल्ल, दिपेन्द्र सिंह एरी, ललित राजवंशी, कर्ण केसी, गुलसन झा, सोमपाल कामी, प्रत्येश जेसी, सन्दीप जोरा, अविनाश बोहरा, सागर ढकाल र कमल सिंह एरी रहेका छन्। दर्शकबिन यसैबीच नेपालले अमेरिका र क्यानाडा विरुद्ध विश्वकप वार्म अप म्याच खेल्ने भएको।